ओम शान्ति। Good morning. बाप दादाका प्यारा प्यारा मेहनत मुक्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल वैशाख 8 गते शनिबार, तदनुसार 20 अप्रेल 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, योगबलबाट यो नुनिलो सागर पार गरेर घर जानु छ, त्यसैले जहाँ जानु छ त्यसको याद गर, यसै खुसीमा रहने गर। हामी अहिले फकीरबाट अमीर बनिरहेका छौँ। प्रश्न, दैवी गुणको विषयमा जुन बच्चाको ध्यान हुन्छ उसको लक्षण कस्तो हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, उसको बुद्धिमा हुन्छ जस्तो कर्म मैले गर्छु मलाई देखेर अरूले पनि त्यस्तै गर्नेछन्, कहिल्यै पनि कसैलाई दुःख दिँदैनन्, उसको मुखबाट कहिल्यै उल्टो सुल्टो शब्द निस्किँदैन, मन वचन कर्मबाट कसैलाई पनि दुःख दिँदैन, बाबा समान सुख दिने लक्ष्य होस् तब भनिन्छ दैवी गुणको विषयमा ध्यान छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। धारणाको लागि मुख्य सार नम्बर 1, धेरैको आशीर्वाद लिनको लागि कल्याणकारी बन्नु छ। शरीर निर्वाहको लागि कर्म गर्दा पनि आफूलाई बन्धनबाट मुक्त गरेर बिहान बेलुका ईश्वरीय सेवा अवश्य गर्नु छ। नम्बर 2, अन्य कुरामा आफ्नो समय खेर नफाली बाबालाई याद गरेर शक्ति लिनु छ। सत्यको सङ्गमा रहनु छ। मन वचन कर्मले सबैलाई सुख दिने पुरुषार्थ गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। पवित्रताको वरदानलाई निजी संस्कार बनाएर पवित्र जीवन बनाउने मेहनत मुक्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, कतिपय बच्चाहरूलाई पवित्रतामा मेहनत लाग्छ। यसबाट सिद्ध हुन्छ वरदाता बाबाबाट जन्मैदेखिको वरदान लिएको छैन। वरदानमा मेहनत हुँदैन। हरेक ब्राह्मण आत्माको जन्मैदेखिको पहिलो वरदान हो पवित्र भव, योगी भव। जसरी जन्मैदेखिका संस्कार धेरै पक्का हुन्छन्, त्यसै गरी पवित्रता ब्राह्मण जन्मको आदि संस्कार, निजी संस्कार हो। यसै स्मृतिले पवित्र जीवन बनाऊ, मेहनतबाट मुक्त बन। स्लोगन, जसमा सेवाको शुद्ध भावना हुन्छ ऊ नै ट्रस्टी हो। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म मेहनत मुक्त आत्मा हुँ। म मेहनत मुक्त आत्मा हुँ। ओम शान्ति।